आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद उपसभापति डीपी अर्याल निर्विरोध रूपमा सभामुखमा निर्वाचित भइसकेका छन्।
माननीय डोल प्रसाद अर्याल सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ।
माननीय डीपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो।
उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डीपी अर्यालको निकै ठुलो भूमिका छ।
सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन।
विश्वराज पोखरेलसँग हामीले कुराकानी गरेका छौँ। अहिले गृह मन्त्रालय, गृहमन्त्री र नेपाल प्रहरीको के ट्युनिङ मिलेको हो? प्रहरी र गृहमन्त्रीको ट्युनिङ चाहिँ असाध्यै मिलेको छ अहिले।
जहिले पनि मिल्छ। गृह मन्त्रालयले जसरी चलाउँछ सङ्गठन, प्रहरी सङ्गठन भने त्यसरी चल्ने हो।
भनेपछि विगतमा चाहिँ यी व्यक्तिहरूलाई पक्राउ गर्न चाहिँ प्रहरीले किन सकेन र यति बेला चाहिँ अहिले धमाधम कसरी पक्राउ परिरहेछन्?
विगतमा पक्राउ गर्न राजनीतिक हस्तक्षेप थियो।
अमरेश कुमार सिंहले भनेका छन्, चाहे स्वदेशमा बसेका अपराधी हुन् चाहे विदेशमा बसेका, रेड कर्नर नोटिस जारी गरेर भए पनि बाहिर विदेशमा रहेकाहरूलाई पनि अहिलेको वर्तमान सरकारले पक्राउ गर्नेछ।
जुनसुकै अपराधी होस्, देशभित्रको जुन कोनामा होस् या विदेशको जुन कोनामा होस्, हामी त्यसलाई समात्छौँ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो, मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर, ठट्टै ठट्टामा।
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर। पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ। प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग। तपाईँको मसँग प्रेम छ कि छैन? मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद उपसभापति डीपी अर्याल निर्विरोध रूपमा सभामुखमा निर्वाचित भइसकेका छन्। अब राष्ट्रपतिबाट डीपी अर्यालले अब शपथ लिनेछन्। त दर्शकवृन्द, आज डीपी अर्याल निर्विरोध निर्वाचित हुँदै गर्दा जुन किसिमका त्यहाँ प्रस्तुतिहरू रहे, जस्तो कि डाक्टर स्वर्णिम वाग्लेले पनि त्यहाँ केही कुराहरू बोलेका छन्। डीपी अर्याल अबका अहिलेका नवनिर्वाचित सभामुखको भूमिका चाहिँ असाध्यै सबैलाई समान रूपमा त्यहाँ स्पेस दिने, कतै पनि पक्षपात रूपमा एउटा सभामुख भएको नाताले कतै पनि त्यो खालको अवस्था सिर्जना नगर्ने, एकदमै शालीन ढङ्गबाट, एकदमै मच्योर ढङ्गबाट एउटा अभिभावकको रूपमा चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न सक्छन् डीपी अर्यालले भनेर आज शुभकामना पनि प्राय सबैले दिएका छन्। यो घटना त भइ नै हाल्यो, आज डीपी अर्याल निर्विरोध निर्वाचित भइसकेका छन् सभामुखमा। अब अर्को प्रसङ्ग रहेको छ, अहिले यति बेला जसरी गृह मन्त्रालयले विभिन्न किसिमका बिचौलियाहरू अनि डनहरूलाई एकपछि अर्को गर्दै र केही भ्रष्टाचारका विषयमा, सम्पत्ति शुद्धिकरणका विषयमा जसरी अहिले पक्राउ गरिरहेको छ केही भ्रष्टाचारी, केही बिचौलिया, केही डनहरूलाई, यो विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, जसले लामो समय झन्डै 3 दशक उहाँले नेपाल प्रहरीमा आफूलाई सेवा गर्नुभयो, नेपाल प्रहरीमा काम गर्नुभयो, उहाँ हुनुहुन्छ विश्वराज पोखरेल। विश्वराज पोखरेलसँग हामीले कुराकानी गरेका छौँ। अहिले गृह मन्त्रालय, गृहमन्त्री र नेपाल प्रहरीको के ट्युनिङ मिलेको हो? हामीले विश्वराज पोखरेल राजसभाका माननीय सांसदलाई हामीले प्रश्न गरेका छौँ, किनभने अहिले जति पनि पक्राउ परिरहेका डन अथवा यी बिचौलियाहरू छन्, उनीहरूको कनेक्सन नेक्सस हेर्दाखेरि प्रहरीले नै भन्दैछ विगत लामो समयदेखि उनीहरू गलत क्रियाकलापमा थिए। नेपाल प्रहरी भन्दैछ, नेपाल प्रहरीले लामो समयदेखि आपराधिक कर्ममा गलत क्रियाकलापमा संलग्न भन्दै अहिले जसलाई बिचौलिया र डनहरूलाई पक्राउ गरिरहेको छ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएपछि मात्रै पक्राउ गर्न किन सकियो? हिजो नेपाल प्रहरीले त्यस्ता गलत क्रियाकलाप गर्नेलाई किन पक्राउ गर्न सकेन भन्दा विश्वराज पोखरेलले भनेका छन्, नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप हुन्थ्यो। यसपटक गृहमन्त्री सुदन गुरुङ आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि प्रहरी अहिले स्वतन्त्र रूपमा काम गरिरहेको छ। प्रहरीमा कुनै हस्तक्षेप छैन। गलत क्रियाकलाप गर्नेहरूलाई अब अहिलेको सरकारले छाड्दैन। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अमरेश कुमार सिंहले भनेका छन्, चाहे स्वदेशमा बसेका अपराधी हुन् चाहे विदेशमा बसेका, रेड कर्नर नोटिस जारी गरेर भए पनि बाहिर विदेशमा रहेकाहरूलाई पनि अहिलेको वर्तमान सरकारले पक्राउ गर्नेछ। अर्थात् अहिलेको जुन किसिमको अहिले गृह प्रशासनले जुन एक्सन लिएको छ, यो एक्सनले बिचौलिया र त्यस्तै गरिकन डनहरूको भागाभाग भएको छ भन्ने समाचारहरू पनि यति बेला आइरहेका छन्। यो विषयमा पनि माननीय सांसदहरूले प्रतिक्रिया दिएका छन्। र अर्को इन्ट्रेस्टिङ एउटा पाटो छ, जस्तो कि हर्क साम्पाङ राई, उनी श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुन् र उनले कटाक्ष पनि गरिरहन्छन्। तर एउटा भिडियो, एउटा फोटो भाइरल भएको थियो, प्रधानमन्त्री बालेन्द्र शाह र हर्क साम्पाङको बिचमा कुराकानी संवाद भएको र टेलिफोन साटासाट गरेको त्यो एउटा भिडियो, एउटा फुटेज भाइरल भएको थियो। त्यसमा आज पत्रकारहरूले हर्क साम्पाङलाई प्रश्न गरेका छन्, हर्क साम्पाङजी, तपाईँ र प्रधानमन्त्रीज्यूको बिचको सम्बन्ध त साह्रै सुमधुर भए जस्तो छ भन्दाखेरि उनले केही जवाफहरू दिएका छन्। हो, हामीले कुराकानी गरेकै हौँ, भेटेका हौँ, फोन नम्बर हामीले साटासाट गरेका छौँ भनेर हर्क साम्पाङजीले त्यो खालको प्रतिक्रिया पनि दिनुभएको छ। त दर्शकवृन्द, महावीर पुनका पनि प्रतिक्रिया यहाँहरू समक्ष हामी राख्नेछौँ, रमेश प्रसाईका प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। महावीर पुन स्वतन्त्र माननीय सांसद हुन्, रमेश प्रसाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसद हुन् र यहाँ समग्र यहाँका गतिविधि, यहाँका माननीयहरूका प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद विश्वराज पोखरेल हुनुहुन्छ। माननीयजी, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
माननीयज्यू, आज अब एउटा निर्विरोधै जस्तो भनौँ प्रक्रिया पनि पुरा भइसकेको छ। तपाईँहरूका पार्टीका उपसभापति हुनुहुन्थ्यो डिपी अर्यालज्यू, आज सभामुख बन्दै गर्दा कस्तो महसुस गर्नुभएको छ?
हामीलाई एकदम खुसी लागेको छ, किनभने सभामुख जस्तो गरिमामय पदमा पार्टीको एकदमै अनुभवी, सरकारमा बसेर दुई पटक मन्त्री पनि भइसक्नु भएको, पार्टीको नेतृत्व पनि कार्यवाहको रूपमा सम्हालिसक्नु भएको, एउटा राजनीतिक हिसाबले विज्ञता प्राप्त गरिसकेको व्यक्ति सभामुखको भूमिकामा हुनुहुन्छ। यो भूमिकाले, सभामुखको यो भूमिकाले संसदीय अभ्यासलाई अझै ऐतिहासिक, अझै राम्रो, अझै उदाहरणीय बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले यो अर्थमा पनि हामी खुसी छौँ।
तपाईँले लामो समय प्रहरी सेवामा आफ्नो समय चाहिँ जीवनका महत्त्वपूर्ण समयहरू त्यहाँ पनि खर्च गर्नुभएको छ। अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ, गृहमन्त्री पनि राष्ट्रसभाकै हुने स्वाभाविक नै भइहाल्यो। अहिलेको सरकार र प्रहरी प्रशासनको ट्युनिङलाई यो पछिल्लो समयमा अहिलेका केही दिनहरूमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सरकारले कर्मचारीलाई परिचालन गर्ने हो, सुरक्षा निकायलाई परिचालन गर्ने हो। सरकारको परिचालन जे निर्देशन हुन्छ परिचालनको लागि त्यो अनुसार सङ्गठनले काम गर्ने हो, काम गरिराखेको छ। सरकारले पनि काम गरिराखेको छ, एउटा स्पिड लिएको छ। जनताको चाहना, जनताको भावना, जनताको आकाङ्क्षालाई पुरा गर्ने कुरामा क्रियाशील छ सरकार।
मतलब प्रहरी र गृहमन्त्रीको ट्युनिङ चाहिँ असाध्यै मिलेको छ अहिले।
जहिले पनि मिल्छ। गृह मन्त्रालयले जसरी चलाउँछ सङ्गठन, प्रहरी सङ्गठन भने त्यसरी चल्ने हो। त्यसैले गृहमन्त्रीको स्पिडमा सङ्गठन हिँड्छ, हिँड्ने सामर्थ्य पनि राख्छ, त्यो शक्ति पनि राख्छ, त्यो हिसाबले सङ्गठन चलिराखेकै छ।
जस्तो अब करप्सनका एउटा विषय छन्, अर्को चाहिँ अब जस्तै तपाईँकै समयमा पनि कतिपय त्यस्ता कुराहरू आउँथे, रमेश खरेलकोमा, सर्वेन्द्र खनालजीकोमा होइन। अहिले गुन्डाहरू चाहिँ हुन्छ नि, डनहरू भनेर चिन्छौँ नि हामीले जसलाई, गुन्डाहरू चाहिँ भागा भाग भयो भन्ने कुराहरू आइरहेको छ। यो अहिलेको प्रहरी प्रशासनको एक्सन, गृह प्रशासनको एक्सनलाई कसरी लिनु भएको छ?
अनि यो अत्यन्त खुसी कुरा, अति अपरिहार्य कुरा थियो। यो एक्सन धेरै अगाडि भइसक्नु पर्थ्यो। एक्सन अहिले प्रारम्भ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको प्रारम्भदेखि नै प्रारम्भ भएको छ। यसले मुलुकलाई एउटा दिगो शान्ति र मुलुकमा भएको त्रास भएको अन्त्यको प्रारम्भ र भोलिका दिनमा हरेक क्षेत्रमा शान्ति सुरक्षाको हिसाबले लगानीको क्षेत्रमा भन्नुहोस्, तपाईँको वैयक्तिक स्वतन्त्रताको कुरामा भन्नुहोस्, हरेक व्यापार व्यवसायमा भन्नुहोस्, हरेक क्षेत्रमा सुरक्षाको प्रत्याभूति हुने परिस्थितिको सिर्जना गर्छ यो परिवेशले।
जस्तो अहिले प्रहरीले के भन्दैछ भने अहिले जति पनि पक्राउ परेका छन् केही व्यक्ति चाहिँ लामै पृष्ठभूमि चाहिँ विगतको यिनीहरूको गुन्डागिर्दीमा नै भनौँ न समाजमा चाहिँ अशान्ति मचाउने, खैलाभैला गर्ने यो खालको क्रियाकलापमा नै रेकर्ड देखिन्छ भनेर अहिले प्रहरीले आफै भनिरहेछ। भनेपछि विगतमा चाहिँ यी व्यक्तिहरूलाई पक्राउ गर्न चाहिँ प्रहरीले किन सकेन र यति बेला चाहिँ अहिले धमाधम कसरी पक्राउ परिरहेछन्
विगतमा पक्राउ गर्न राजनीतिक हस्तक्षेप थियो, प्रहरीलाई राजनीतिक हस्तक्षेप थियो, किनभने हरेक गुन्डागर्दीमा संलग्न व्यक्ति कुनै न कुनै राजनीतिक व्यक्ति र शक्तिसँग जोडिएर बसेको अवस्था थियो।
प्रहरीलाई?
त्यसले सधैँ अवरोध पुर्याउँथ्यो, त्यो सकेन। अहिले त्यो अवस्थाबाट मुक्त भएको छ। त्यो परिवेश र परिस्थितिमा काम गर्न सक्ने सामर्थ्य र शक्ति बोकेर सङ्गठन अगाडि बढेको छ,
भनेको नेपाल प्रहरी अहिले खुल्ला भएर काम गरिरहेको छ,
काम गरिरहेको हामी अनुभूति गर्छौँ।
त्यो अनुमति गर्नु छ। तपाईँसँग त अनुभव छ नि त।
हो, धन्यवाद।
हस्, thank you महाजी, thank you.
म भ्रष्टाचारको विरोधमा विद्रोह गरेको थिएँ, काङ्ग्रेसको विरोधमा विद्रोह गरेको थिइनँ।
होइन, तपाईँले राम्रै गर्नुभएको छ।
होइन, तपाईँलाई बताउँछु। र यो सरकार हाम्रै एजेन्डामा, तपाईँ छैन भने मेरो फेसबुक पेज हेरे हुन्छ, किनकि म आफ्नो आधिकारिक कुरा फेसबुक पेजमा राख्छु। हिजो बिहानै राखेको थिएँ, जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसद ग्रुपमा लुगा फुकालेँ, सभामुखसँग मुखमुखी लागेँ, या अरू अनि विभिन्न तरिकाको मुद्दा झेलेँ। आज राणा देउवाले त मुद्दै हालेको थिएँ नि यही काठमाडौँ जिल्लामा। त्यो सबै कुराको अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोहीको भूमिका हुन्छौँ।
होइन, तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तब तपाईँलाई गन्न याद छैन, म तपाईँलाई गन्न सिकाउँछु।
तर त्यो अनुभव त अब तपाईँले त शक्तिशाली मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेको थियो, नागरिकले त सोचेको थियो।
होइन होइन, एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको छैन, त देश र जनताको सेवा गर्नको लागि जन्मिया हो। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको, म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गतिको बोल्यो तर देश छोड्न मानेन सुकरातलाई।
मानिलियो अब शपथ कहिले खाने त? अब तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन, त्यो कुरा त हेर्नुहोस्, होइन होइन
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ के बाहिर माननज्यू।
होइन, एउटा कुरा के भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेछ भने त्यो प्रश्न मसँग सोध्नुहोस्। मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै थियो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटिको सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएको छ, त्यसमा म खुसी छु।
मानिलियो जस्तो तपाईँ एउटा
र
आज अब सभामुखको विषयमा चाहिँ राष्ट्रिय सहमति भयो।
पार्टी सभापति हराएर आउनुभएको व्यक्ति।
कोही कोही दलले सभामुखमा उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी छनौट गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छु। यो पहिलाचोटिको इक्जाम्पल होइन। अब तपाईँले कहिलेदेखि पत्रिका त मलाई थाहा भएन, तर म 5 चोटिको सांसद हो। जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ, जसको बहुमत हुन्छ।
अहिले कसरी तरलाउनुहुन्छ तपाईँहरू? अहिले कसरी उ लगाउनुहुन्छ त, पार लाउनुहुन्छ?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
ढोक्सा भन्ने प्रचलनमा छ नेपाली
मानिलियो मेरो एउटा प्रश्न
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा आदि केपी ओलीको भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न हामी।
संसदमा, धेरैले थापेको छ नि त्यो ढोक्सा।
सर, मानिलियो एउटा एकदमै विशेष प्रश्न, तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनुभएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नु पऱ्यो नि त।
हजुर, सब यो मेरो मुख भाषा तपाईँले कसरी बुझ्नुभयो?
होइन, बाहिर
तपाईँले बोलिराख्नु भएको छ, मैले त बोलेको छैन।
होइन, हामीले त्यो सुनेको कुरा गर्ने हो नि त।
होइन होइन, कोबाट सुनेको? मबाट त सुन्नुभएको छैन, म त यहीँ तपाईँको अगाडि क्यामेराको अगाडि छु। म प्रश्न बताउँछु, मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने।
त्यो सत्यता त हो नि त, तपाईँले त्यत्रो ठुलो नेता हराएको।
किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60% भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
गगन थापाले
भनेको तपाईँ मन्त्री नबन्ने सिधै प्रधानमन्त्री हो बन्यो भने।
प्रधानमन्त्री नै बन्ने मान्छे अब
होइन, एउटा कुरा मेरो मन्त्री प्रधानमन्त्रीमा छैन। म एउटा के भने मेरो जनताको प्रतिनिधि भएर देश र जनताप्रति काम गर्ने मैले कसम खाएको छु। नेपालको राष्ट्रिय झन्डा र माटो लिएर कसम खाएको छु र त्यो कसममा म बाँचुन्जेल निर्वाह गराउँछु।
मान्यज्यू, अनि व्यापारीहरू धमाधम समात्नु भएको छ, कसरी चाहिँ नि उक्सिन्छ त?
व्यापारी पनि पक्राउ, डनहरू पक्राउ, डन पनि भागाभाग, व्यापारी पनि
होइन व्यापार
सेयर
भागाभाग भन्ने आयो।
होइन, होइन, एउटा कुरा के भने व्यापारी कहाँ पक्राउ परेको छ?
बजार ध्वस्त भइसकेको छ त धेरै सेयर बजारको चाहिँ होइन।
होइन, बिचौलिया पक्राउ भयो व्यापारी होइन, होइन, गलत काम गर्नेलाई होइन।
बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो।
तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन?
लाग्छ
होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ, म गल्ती गर्छु त म राष्ट्रसभाको सांसद छु, मलाई पनि समात्नुपर्छ नि।
भनेको बिचौलिया मात्रै पक्राउ परे हो नि त्यसो।
होइन, एउटा कुरा के भने देशमा व्यथिति लाउने जोसुकै होस्, चाहे त्यो महलमा बस्ने होस् चाहे झोपडीमा बस्ने, त्यसलाई कानुनी कारवाही हुन्छ।
अब राष्ट्रसभामा जानु भएपछि
कानुनको कानुन
गगन थापाले बनाएको 5 वर्ष सरकारको रोडम्याप बालेन सरकार आइसकेपछि सबै बालेन शाहले कार्यान्वयन गरेर गगन थापालाई रित्याइदिने भन्ने कुरो छ कि हो?
कहाँको रोडम्याप गगन थापा बनाएको थियो? कुन देशको? जम्मा 30-40 सिट जित्ने पार्टीले रोडम्याप बनाउँछ, यस्तो कुरा नगर्नु न। अनि म पहिला पनि भनेको थिएँ 10,000 भोट लाउँछ, जनताले झन् 13,000 भोटले हराइदियो, मैले के गर्ने? दोस्रो कुरा मैले भनेको थिएँ कि एउटा कुरा के भने पार्टीले मिडियाले जुन हाइजेक गराइदिनु भयो विशेष महाधिवेशनलाई, केही मिडियाले फेरि त्यो मिडियाको क्यामेरा पनि यहाँ होला, अनि यो अनलाइन सेतो
अब अमरेश कुमार चाहिँ शक्तिशाली नेता होइन, अब काङ्ग्रेस
कुन चाहिँ हो फेरि कता हो?
पार्टीले कब्जा गराएर देश कब्जा हुँदैन, त्यो पार्टी कब्जा भयो। अनलाइन कान्तिपुर सेतो पार्टी जुन एकतर्फी लेख्छ नि, त्यो यथार्थ हो नि, यथार्थ बोल्नमा डराउनु हुँदैन नि। त्यस कारणले यो दोस्ती गरेर डिनर खान सकिन्छ, मिडियामा हाइलाइट गर्न सकिन्छ, तर जनतामा त हुनु पऱ्यो नि। एउटा रोटी फिल्मको गाना छ, पब्लिक है सब जानती है। गगन थापाको बारेमा मैले बारम्बार भनेको छु, शेरबहादुरभन्दा 100 गुणा खराब गगन थापा छ।
मान्यज्यू, अब
तपाईँले कुनै दिन पऱ्यो भने उहाँ दुइटैलाई राख्नुहोस्, म टुडी खेलमा 1000 क्यामेराको बिचमा भन्न
कारण चाहिँ के हो त मान्छे अलिकति प्रश्न पार्नु न।
होइन, प्रश्न दुइटैलाई राखौँ न।
शेरबहादुर भन्दा कसरी खराब हो गगन?
त्यही त कसरी त्यो प्रश्न पार्नु पर्यो के?
म
कि अब एउटै ठाउँबाट लडेको
के त्यसमा मेरो उहाँ
होइन, शेरबहादुर
निर्वाचन
मित्र हो, मेरो मित्र मेरो घरमा आयो भने मलाई उहाँ तराईको म मान्छे हो, मधेसको मान्छे हो, गम्छा भन्छन्।
गगन थापालाई तपाईँले निर्वाचनमा हराउनु भयो, त्यो पछि औपचारिक रूपमा यहाँले फोन संवाद अथवा भेटघाट भयो कि भएन?
छैन,
बधाई पाउनुभयो कि भएन फोनबाट?
काङ्ग्रेसमा हुँदा तपाईँ उहाँहरूभन्दा मुनिका लेयरका नेताका रूपमा हुनुहुन्थ्यो, त्यो पछि तपाईँहरूको संवादहरू केही
होइन, अब सामाजिक सञ्जालबाट आयो।
होइन, एउटा कुरा के भने तपाईँ कुन के स्कुल पढेर आउनुभएको छ?
भयो
म गगन थापा जुनियर कसम, म जुन सांसद थिएँ त्यो बेला विद्यार्थी थियो, म अन्तिम सांसद हो 63मा।
होइन? तर पदीय हिसाबमा तपाईँ कम हुनुहुन्थ्यो।
होइन, म पदीय होइन, पढिए त्यो नक्कली पदको कुरा नगर्नु न, नक्कली पदले केही हुँदैन।
मान्यज्यू, यो एउटा मजा आयो तपाईँ।
म 63मा अन्तिम सांसद थिएँ, माओवादी वार्ता गराएको कारणले म गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कार्यकालको म सांसद थिएँ जुन बेला, अनि माओवादीलाई जङ्गलबाट ल्याएर प्रतिसभामा राखिएको थियो त्यो होइन।
अब भन्छु गगन थापाको
दोस्रो कुरा, उहाँ 3 चोटि जित्नु भएको छ, म 4 चोटि लगातारै जितेको छु।
यहाँ त धेरै
उहाँ एकचोटि मनोनित हुन्थ्यो।
मानिज्यू, यहाँ त धेरै सपना देखाएर आउनु भएको छ होइन, तपाईँले त्यो ठाउँमा पनि चुनाव
सुन्नुहोस् तपाईँलाई बताउँछु, होइन, एउटा कुरा
एकछिन बोल्न दिउँ न।
जिते हुन्थ्यो नि त, म बोल्न दिनु भयो।
बोल्न दिउन तपाईँ वर्ष बिचमा होइन, जस्तै तपाईँलाई बताउँ, उहाँ
प्रशंसा सुन्छु कि मानिज्यू, त्यसैले जोडिएछ।
भन्नुहोस् त
3 चोटिको सांसद, म लगातारै 4 चोटिको सांसद। उहाँ एकचोटि मनोनित थियो त म पनि एकचोटिको मनोनित हो र उहाँभन्दा पहिला हो। उहाँ 64 सालमा मनोनित सांसद हो, माने समानुपातिक भनेको मनोनित हो, त्यो जनताले जिताएको होइन।
भनेपछि तपाईँको जुनियर भनेर बुझ्न सकियो
उमेरमा पनि जुनियर छ, पढाइमा पनि जुनियर छ, त राजनीतिमा पनि जुनियर छ।
राजनीतिमा।
होइन, तपाईँले फेसबुकमा सुरेन्द्र र वीरेन्द्रको नाम किन लेख्नुभयो भन्नुहोस् त?
म त के, म कहाँ लेखाइदिएँ?
सुरेन्द्र र वीरेन्द्रको नाम पनि फेसबुकमा तपाईँले लेख्नुभयो।
होइन, त्यो त उहाँकै घरमा
तपाईँ इङ्गित त्यहीँ गर्नुभयो, तपाईँ जसको साथमा जानुभयो भनेर फेसबुकमा तपाईँले लेख्नु भएको छ।
होइन। एउटा कुरा के हो भने सर्वोच्च अदालतबाट भ्रष्टाचारीको र सर्लाही जिल्लाको सबभन्दा ठुलो तस्कर हो गिटी क्रसर र के भन्छ रक्सीको माने डिस्टिलरी पनि छ, त्यसलाई संरक्षण गर्न जानुभयो, त्यसमा मेरो आपत्ति थियो। किन उहाँ जस्तो नेता कम्तीमा क्लिन छविको हुनुपर्छ। त्यो भ्रष्टाचारीलाई, गिट्टीवालालाई, दारुवालालाई अनि तस्करलाई अनि यिनीहरूलाई उसको काँधमा चढेर राजनीति गर्नु हुँदैन।
तपाईँलाई जो जो तस्कर लागेको छ तिनीहरूलाई समात्नुहुन्छ त मानिज्यू?
अब के हुन्छ?
सरकारले समातिरहेछ नि।
अनि तपाईँ जुन क्षेत्रबाट चुनाव जित्नु भएको छ मानिज्यू, यो एकदमै विशेष प्रश्न पनि हो।
त्यही त, अब सरलाई कसरी सुशासन ल्याउने?
तपाईँले 5 पटक चुनाव जित्नुभयो, अब तपाईँले त्यो अगाडि के गर्नुभयो, चारचोटि के गर्नुभयो थाहा भएन।
चारचोटि जितेको, पाँचचोटिको सांसद, चारचोटि।
यो 5 पटक, यो पाँचौँ सांसद हुनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ?
एकचोटि
त्यहाँका जनता त दुखी छन् नि, तपाईँले
त्यही त, त्यहाँ सुशासन आउँछ त अब,
होइन, सुशासन
काम गर्नुहुन्छ त्यहाँ
तपाईँ आफै भन्दै हुनुहुन्छ।
कायम हुन्छ। त्यो बनेको एक हप्ता चाहिँ जुन मापदण्ड विपरीतको गिटी कसर बन्द भइसकेको छ। मापदण्ड विपरीत थियो 10 वर्ष त्यसको विद्यालय त्यसो सुशासन भएपछि मात्र शिक्षा बढ्छ, कुशासनमा शिक्षा बढ्दैन, स्वास्थ्य बढ्दैन, रोजगारी बढ्दैन।
त्यहाँको जनतालाई सुशासन चाहिएको रहेछ कि शिक्षा चाहिएको रहेछ त मानिसले?
त्यस कारणले देशको यदि 100वटा समस्या छ भने भ्रष्टाचार, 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 कुशासन, कुशासन, कुशासन। त्यस कारणले हाम्रो सबभन्दा प्रायोरिटी चाहिँ सुशासनको, र सुशासन भएपछि आफै शिक्षा, स्वास्थ्य, सडक, सिंचाई, रोजगारी आफै बढ्छ र आर्थिक समृद्धि पनि हुन्छ।
भनेपछि सरलाईमा त्यो हुन्छ,
म एउटा हस्
मान्यज्यू, धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी होइन,
सरलाईमा त्यो हुन्छ। अब
हजुर,
अन्तर्राष्ट्रिय राजनीति त्यति सुखद छैन, हाम्रो लागि पनि सुखद छैन। नयाँ सरकार बनाएको छ, अलिक कम अनुभवी नेताहरू यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। बालेन शाह सरकारले यो देखा परेको अन्तर्राष्ट्रिय जो अप्ठ्यारो परिरहेछ, हामी त्यो भूराजनीतिक चपेटामा पर्ने जोखिममा छौँ, हाम्रो भान्सा महँगिनेवाला छ, कसरी ठेक्नुहुन्छ, कसरी सामञ्जस्य मिलाएर जाने तपाईँले? यो सरकार, तपाईँ त म
मध्यपूर्वमा वार जारी छ, थाहा छ तपाईँलाई,
हेर्नु के भने आजको दिनमा हामी अन्तर्राष्ट्रिय गाउँको एउटा पार्ट हो, इन्टरनेसनल भिलेज भन्छ अङ्ग्रेजीमा।
अनुभवी मान्छे हो
Nepal is the one of the village of the international village, माने अन्तर्राष्ट्रिय जगतको एउटा पार्ट हो हामी।
हो,
जो अहिले विश्व राजनीतिमा जुन घटनाक्रम भइरहेछ, जुन द्वन्द्व छ, त्यसको प्रभाव र त्यसको बछिटा नेपालमा मात्र होइन, यहाँ त कम छ, पाकिस्तानमा 500 रुपियाँ लिटर डिजल भइसकेको छ, बङ्गलादेशको पनि स्थिति हेर्नुहोस्, इन्डियाको स्थिति हेर्नुहोस्, जबकि हाम्रो पुरै यहाँ ट्रेडिङमा बेस आपूर्ति हो, जम्मै इम्पोर्ट बेस हाम्रो इकोनोमी हो, किनकि इम्पोर्ट गरेर हामी चावल दाल समेत हामी सेल्फ सस्टेन छैन, फलफुल तरकारीमा पनि सेल्फ सस्टेन छैन, त्यस कारणले महँगी बसेछ।
बङ्गलादेश पनि भयो,
तर नेपालभित्रको कारणले हामी त्यसको समाधान गर्छौँ। नेपाल बाहिरको कारणले जुन छ, जुन परिस्थिति जन्य भन्छ, जस्तै अहिले घाम लागिरहेछ, त्यो परिस्थिति जन्य छैन कि दिउँसो छ त घाम नलाग्ने त के हुन्छ, राति हुँदैन। त्यस कारणले जुन परिस्थिति जन्य सृजना भएछ विश्व राजनीतिको कारणले, त्यसको प्रभावबाट नेपाल मुक्त हुन सक्दैन। त्यो प्रभावले हुने बेग्लै कुरा, तर नेपालको आन्तरिक कारणले हामी महँगाई बढ्न दिन्न, नेपालको आन्तरिक कारणले व्यथिति हुन दिन्न, किनकि हामी नेपालभित्रको शासनको जिम्मा लिएका छौँ, पुरा दुनियाँको शासनको जिम्मा त हाम्रो हातमा छैन नि।
अनि त्यसको म्यानेजमेन्ट गर्ने त सरकारको काम हो नि त।
होइन, सरकार त गरिरहेको छैन। आखिर एउटा कुरा के भने आखिर सबै देशको सरकारको गल्फमा जुन अहिले भनौँ न केही कारणले वार इन्डल्ज भयो भने, त्यो क्राइसिस क्रिएट भयो भने सबभन्दा त हाम्रो तपाईँ महँगीको भन्नुहुन्छ, म भन्छु हाम्रो 3 मिलियन 30 लाख नेपाली त्यहाँ छ गल्फ, पुरी गल्फमा, पुरी खाडी मुलुकमा, एउटा मुलुकमा, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो हाम्रो लागि सिरदर्दको कुरा हो।
कसरी उद्धार गर्ने जनतालाई, त्यो चुनौती छ।
त्यस कारण हामी त्यो सबै एङ्गलमा ध्यान दिइराखेका छौँ।
सक्षम छ यो सरकार?
हामी पहिलाको सरकार जस्तै नै हाम्रो नियत सफा छ, हामी राम्रो नियतले अहोरात्र काम गरेर यो सरकार काम गर्छ र हामी पनि काम गर्छौँ।
मान्छे यो इन्टरपोल चाहिँ लाग्छ कि लाग्दैन?
तर तपाईँहरूलाई भन्छन् अनुभव छैन, अनुभवविहीन हुन्।
यो भित्री मात्र पक्राउ पर्यो क्या, इन्टरपोल लाग्नु पर्यो, बाहिर गएकाहरूलाई समात्नु पर्यो,
विदेशमा रहेकाहरूको विषयमा के हुन्छ?
त्यसको लागि रेड कर्नर नोटिस गाएर इन्टरपोलको सहयोग लिएर पनि जुन हाम्रो देशको अपराधीहरू बाहिर भागेको छ त्यसलाई पनि समात्ने काम हुन्छ।
त्यो के हुँदैछ?
यति म तपाईँलाई जानकारी गराउँछु।
जीबी राईलाई समात्नुहुन्छ अब? समात्छ तपाईँहरूले सरकारले?
किन जुन किसी व्यक्तिको पछाडि नजानुहोस्, म व्यक्तिको पछाडि कमेन्ट गर्नलाई यहाँ उभ्या होइन, तर होइन एउटा कुरा तपाईँ यति मात्र तपाईँलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु कि जुनसुकै अपराधी होस्, देशभित्रको जुन कोनामा होस् या विदेशको जुन कोनामा होस्, हामी त्यसलाई समात्छौँ।
तर हरायो नि त, नाम हरायो नि त, जीबी राईको नाम हरायो नि त अहिले।
हस्, thank you महाराज, thank you.
सबैजनालाई न्याय गर्ने गरी अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साटसाट भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ होइन,
तपाईँको जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साङपाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाह
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको तपाईँलाई चाहिँ बालेन शाहले।
त मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ।
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क सम्पाङलाई नै
तपाईँहरूको उपसभामुख र
उहाँहरू।
उपसभामुखमा पनि हेर्न चाहिरहेका छन्।
हजुर,
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका
त्यो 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 सम्भव हुन्न, किनभने म
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
त्यो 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 हुँदैन। ल अब त्यस्तो होइन, त्यस्तो होइन।
अब अध्यक्षज्यू यो
त्यस्तो हुँदैन।
अहिले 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 हजुर,
सरकारको कामको विषयमा कुरा गरौँ न, व्यापारीदेखि नेतासम्म
नेतासम्म भट्टाभट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र।
निर्दोष कोही नफसुन्, दोषी कोही नबसुन्।
यस यस हो त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ।
हामी यस अगाडि पनि प्रतिपक्षमै थियौँ। त्यस अर्थमा अहिले हामी सरकारले जो सत्तारूढ पार्टी रासोपाले एब्सोल्युट मेजोरिटी पाएको छ, जनमत पाएको छ, त्यसलाई सम्मान गर्दै उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यसअनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ। हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षीय भूमिका खेल्छौँ।
आज सभामुखको निर्वाचन भएको छ, डिपी अर्याल निर्वाचित हुनुभयो, उहाँको भूमिका कस्तो हुनुपर्छ?
एकातिर आज सभा माननीय दिपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन
अब सभामुख
उपसभामुखमा
गर्नुहुन्छ नि
पद चाहिँ
तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
हाम्रो विश्वास हो।
उपसभामुखमा
उपसभामुखमा हाम्रो दाबी छ, हामी होइन हामी कुरा गर्दैछौँ, बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल
समर्थन के आशा गर्नु भएको छ?
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई, आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ।
गर्छौँ।
यहाँको सुझाव के छ अब?
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोलै गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो, र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन? जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेछन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन।
अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्यो, समाउनु पर्यो झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
प्रतिशोध त जसलाई ठोक्यो उसलाई प्रतिशोध त भनिहाल्ने भयो त।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि होइन?
नबढाउँ त्यता त्यो बढ्ने त्यस्तो खाने मान्छे होइन
किन नि होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म चाहिँ।
मान्यज्यू के हत्या आइलाग्यो त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू तपाईँले यो स्कुलमा देखेको चाहिँ सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो, चाहिँ जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो पो छ।
अब छुट्टीको दिनमा जस्तो मानौ सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरूले चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त मान्यज्यू।
ए 275 खास ठुलो कुरा होइन, एकछिनमा।
2.5 लाख त।
अत्यन्त स्किलफुल्ली उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ। र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले पछिल्लो समय पार्टी संसद र सरकारमा रहँदा देखाउनु भएको क्षमता अब संसदमा पनि देखिन्छ भन्ने अपेक्षा गरेको छु।
उहाँको भूमिका कस्तो रहन्छ? किनकि हामीले देख्दै आएका थियौँ सभामुखहरूमा पनि अलिकति पार्टीको फ्लेभर, नेतृत्वको फ्लेभर, यसपटकका उपसभा सभामुख डिपी अर्यालको हकमा भने चाहिँ कस्तो हुन्छ?
सभामुखमाथि खास गरी संसदीय मर्यादामा रहेर काम गरेन भन्ने तपाईँहरूकै पनि अघिल्लो संसदमा प्रश्न थियो। यसपालि उहाँको भूमिका कस्तो रहला जस्तो लाग्छ?
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
उपसभामुखको लागि अब कसलाई सहयोग गर्ने, केही आधिकारिक सल्लाह भएको छ?
अहिले पार्टीमा छलफल हुँदैछ, हामी केही दिनमा तपाईँहरूलाई थाहा हुन्छ।
परराष्ट्र मन्त्री अब धर्मशालामा भएको प्रधानमन्त्रीले।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर, ठट्टै ठट्टामा। त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ, के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
उपसभामुख विषयमा चाहिँ के छ? राष्ट्रपाले उपसभामुख कसलाई दिन्छ?
जस्तो सरकारले जे कार्यशैली अगाडि बढाइरहेछ
धेरै पार्टीहरूले आश गरेका छन्, रासोपाले, संसदीय पार्टीले।
पार्टीको आधिकारिक धारणा आउँछ, निश्चिन्त हुनुहोला। यथायोग्य पात्रलाई हामी उपसभामुखको रूपमा समर्थन
रमेशजी,
सम्भावना चाहिँ कुन पार्टीको छ?
गर्छौँ।
कुन दललाई दिँदा उपयुक्त हुन्छ?
आधिकारिक धारणा आउन बाँकी छ सर।
यहाँको
रमेशजी, सरकारले जसरी कार्यशैली अगाडि बढायो।